हामी बझाङ जिल्लामा मात्र नभएर नेपाल अधिराज्यभरिका समसामयिक विषय केन्द्रित रहेर विभिन्न व्यक्तिसँग छलफल बहस गर्दै आइराखेको कुरा त यहाँहरूलाई अवगत नै छ। अहिले प्रतिनिधि सभाको निर्वाचनको माहौल बझाङ जिल्ला मात्र नभएर देशभरि चलिराखेको अवस्था छ। अहिले प्रतिनिधि सभाको निर्वाचन लड्नका लागि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा लगायतका अन्य दलहरूले पनि उम्मेदवारी दिइराखेको अवस्था छ। साँच्चीकै अहिले यो बदलिदो यो परिवेशमा जुन जेन्जीको आन्दोलन भयो, जेन्जीको आन्दोलन पश्चात यो परिवेश, यो बदलिदो परिवेशमा चाहिँ राजनैतिक दलका अर्थात् उम्मेदवारहरूका नयाँ एजेन्डाहरू, चुनावी एजेन्डाहरू के के छन्? साँच्चीकै विगतको वर्षहरू जस्तै पुरानै दलहरूका प्रतिनिधिहरूले राख्ने एजेन्डा भन्दा भिन्न एजेन्डाहरू के हुन सक्छन्? आम नागरिकले चाहिँ कुन उम्मेदवारलाई निर्वाचित गर्लान् भन्ने विषय त तफसिलको कुरा छ र आफआफ्नो विश्लेषण धेरैले गरिराखेको अवस्था छ। यी यस्तै विषय र चुनावी एजेन्डा के रहेका छन्, कसरी आगामी निर्वाचनमा चाहिँ अर्थात् फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा चाहिँ आफ्ना चुनावी एजेन्डा के के लिएर चाहिँ घर आम नागरिकको घर मैदानमा अर्थात् घर दैलोमा जाँदै हुनुहुन्छ भन्ने विषयमा आज विशेष छलफल गर्दैछौँ। आजको छलफलका क्रममा चाहिँ हामीले तत्कालीन नेकपा माओवादी केन्द्रका साबिक अर्थात् नेपाली कम्युनिष्ट पार्टी, हाल चाहिँ नेपाली कम्युनिष्ट पार्टीका केन्द्रीय सदस्य, तत्कालीन चाहिँ नेकपा माओवादी केन्द्रका जिल्ला बझाङ जिल्ला इन्चार्ज तथा केन्द्रीय सदस्य मिनबहादुर कुँवरसँग आज चाहिँ छलफल बहस गर्दैछौँ। यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
कस्तो चल्दैछ राजनीतिक चहलपहल? हिजो त मनोनयन दर्ता पनि गरियो क्यारे, होइन? कस्तो पाउनु भएको छ जिल्लाको परिवेश परिस्थिति हेर्दाखेरि?
अब सबभन्दा पहिलो कुरो त यो निर्वाचन जुन परिस्थितिमा भइरहेको छ यो सामान्य स्थितिमा भइरहेको निर्वाचन होइन, यो एउटा विषम परिस्थितिमा देश अहिले जुन परिस्थितिबाट अगाडि बढिरहेको छ, नेपाली जनताले दशकौँदेखि गरेको सङ्घर्ष, त्याग र बलिदानबाट प्राप्त संविधान, जो कि जनताका जनप्रतिनिधिहरूले आफैले लेखेको संविधान हो यो, त्यो संविधान आज ट्र्याकभन्दा बाहिर छ।
हो, विषम परिस्थिति,
अथवा 22 र 23 र 24 गतेको नवयुवाहरूको जो आन्दोलन भयो त्यहाँबाट चाहिँ देश अहिले निकै ठुलो तरल राजनीतिक अवस्थाबाट अगाडि बढिरहेको छ, होइन? र त्यस अर्थमा यो निर्वाचन नै एकमात्र विकल्प थियो र हाम्रो पार्टीले सुरुदेखि नै होइन अब निर्वाचनमा जानुको अर्को विकल्प छैन भनेर त्यो मान्यता राख्यो, होइन, सबभन्दा पहिलो अपिल गर्यो र आज निर्वाचन अब हुने दिशातिर अगाडि बढिरहेको छ।
शङ्काका बावजुद पनि अब मनोनयन दर्ता भइसकेपछि त निर्वाचन
शङ्काका बावजुद पनि मनोनयन दर्ताको लगभग 5 गते बेलुकासम्म पनि निर्वाचन हुन्छ कि हुँदैन, मनोनयन दर्ता हुन्छ कि हुँदैन भन्ने प्रकारको एउटा संशय थियो।
हुने नहुने
आज जो निर्वाचन अगाडि बढ्ने अब निश्चितता जस्तो भएको छ, यसले चाहिँ नेपाली जनतामा एउटा फेरि आशा, एउटा भरोसा पैदा गरेको छ। चुनावमा राजनीतिक दलहरू प्रतिस्पर्धा गर्ने कुरा आफ्नो ठाउँमा छ, होइन, हार्ने जित्ने कुरा पनि आफ्नो ठाउँमा छ, तर यो देश अब यो व्यवस्थालाई बचाउन सक्ने, होइन, यो संविधानलाई फेरि निर्वाचन मार्फत एउटा वेमा ल्याउने, होइन, जो चाहिँ सही ट्र्याकमा ल्याउने एउटा चाहिँ ढोका खोल्यो, एउटा अन्यल, होइन, लामो चाहिँ एउटा नेपाली जो अन्यलको स्थिति थियो, होइन, जो धेरै तरल स्थिति थियो, त्योबाट एउटा आकार ग्रहण गर्छ कि भन्ने विश्वास लिएका छौँ।
सही ट्र्याकमा ल्याउने।
र यसमा मलाई लाग्छ जनताको निकै ठुलो उत्साह, होइन, गतिविधिहरू अब यो स्वाभाविक प्रक्रिया हो र अगाडि बढिरहेको छ।
अहिले विगतको तपाईँ त अब निर्वाचन धेरै निर्वाचनमा आफू उम्मेदवार नभए पनि होइन, धेरै निर्वाचनमा सहभागी हुनुभएको, नेतृत्व पनि गर्नुभएको भनौँ न, स्थानीय तहको निर्वाचनदेखि प्रदेश र केन्द्रीय अर्थात् यही प्रतिनिधि सभाको निर्वाचनहरूमा पनि समावेश हुँदाखेरि विगतको परिस्थितिका निर्वाचनहरू या स्थानीय तहको होस् या प्रदेशको होस् या प्रतिनिधि सभाको होस्, होइन, त्यो र अहिलेको माहौल जुन अहिलेको भर्खरै हिजो मात्रै हजुरहरूले चाहिँ मनोनयन दर्ता गराउँदाखेरिको त्यो परिस्थिति, त्यो परिवेशलाई चाहिँ आकलन गर्दाखेरि के भिन्नता पाउनुभयो?
जनतामा मैले अलिकति यो राजनीतिक पार्टीहरूप्रति जनतामा अलिकति वितृष्णा जस्तो, होइन, र त्यस्तो चाहिँ देखिन्थ्यो हिजोदेखि। आज पनि अलि बढी निराशा जनतामा छँदैछ यो होइन। यद्यपि अब यो जतिसुकै निराश जे भए पनि यो दलीय व्यवस्थामा होइन, आखिर राजनीतिक दलहरूको विकल्प अरू हुन सक्दैन होइन। निराश भएर हामी फ्रस्ट्रेसन भएर जति अगाडि बढ्दै जान्छौँ त्यति देशले दुःख पाउँछ होइन, त्यसले निकास दिँदैन क्या होइन। निराशालाई आशावादितामा बदल्नु नै के हो भने हामीहरूको कर्तव्य हो राजनीतिक पार्टीहरूको होइन। त्यो चाहिँ
धेरै फेरबदल भएको पाउनुभयो जुन निराशाको कुरा गर्नुभयो। मनोनयन दर्ता हुँदाखेरिको बखत जुन हुलमेल हुन्थ्यो, जुन चाहिँ सहभागिता आम नागरिकको सक्रिय सहभागिता हुन्थ्यो, हिजो चाहिँ त्यति तडक भडक त्यति पहिलाको जस्तो मैले हेर्दाखेरि चाहिँ त्यति भेट्टाइनँ। तपाईँले पनि त्यही अनुभूति गर्नुभएको हो कि?
पहिलो मलाई त्यस्तो अनुभूति भएको छैन। पहिलो कुरा त 5 गते साँझसम्म पनि स्वयं हामी उम्मेदवारहरू छौँ, यो मनोनयन दर्ता हुन्छ कि हुँदैन 6 गते भन्ने सम्म अन्यलता थियो होइन। त्यसैले यसको सही सूचना होइन र बोल्डली चाहिँ अब त्यो ढङ्गको अपिल चाहिँ हामीले गर्न त्यो टाइम पनि भएन,
ए भनेको आफ्नो कार्यकर्ताहरूलाई पनि ढुक्क थिएन, हामी आफै ढुक्क नभइसकेपछि त्यहाँ सहभागी गराउने कि नगराउने भन्ने अन्यलता,
आफै ढुक्क थिएनौँ हामी। हो यो कुरा हो के हुने भन्ने हाम्रो यतिसम्म कि हाम्रो उच्च स्तरका नेताहरू म त अगाडि बढिसके, सरकारले आचार संहिता लागू गरिसकेपछि राति त्यसपछि हुन्छ भन्ने कुरा माथि कन्ट्याक्ट गर्दा अब अगाडि बढ्ने भन्ने कुरा एउटा कन्फ्युजन थियो। तर यो कुरालाई हाम्रै कतिपय सिनियर लिडरहरू पनि अब यो आम जनता पनि अन्यलतै नै थियो।
अन्यलता
त्यसैले चाहिँ अब यो अलिकति उल्लास होइन, जो ढङ्गको भिडभाड आदि इत्यादि त्यो थियो। अर्को कुरा के हो भन्नाले हामीले सबै हाम्रो पङ्क्तिलाई जानकारी गराउन होइन, त्यो ढङ्गको तयारी चाहिँ हुन सकेन, यो कारणले हो।
नसक्यो। ए अब विगत र अहिलेको चुनावहरूलाई साँच्चीकै रियलाइज गर्दाखेरि चाहिँ, हेर्दाखेरि चाहिँ गाउँघरमा पनि जस्तो माहौल हुनुपर्ने थियो त्यो माहौल नदेखिनु। त्यसपछि अब एउटा त तपाईँको कार्यकर्ता र नेतृत्व बिचको तालमेल पनि त्यति नमिलेको, तपाईँले भनेको जस्ता आशंकाका कुराहरू चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ, खै के होला र भन्ने त्यो कारणले त एउटा भयो। यी बाहेकका पाटा जस्तो कि स्थानीय तहको निर्वाचन होस्, प्रदेशको निर्वाचन होस्, या निर्वाचन भनिसकेपछि प्रतिनिधि सभाको निर्वाचन भइसके झन् माहौल गाउँघरमा चाहिँ तातिन्थ्यो कि ऊ टोल टोलमा, गाउँ गाउँमा, चिया पसलमा होइन, मेलापात जाँदाखेरि जताततै चाहिँ अब यो कुन नेता आउने, कुनले चाहिँ निर्वाचन गर्ने भन्ने जस्ता कुराकानी धेरै भएको भेट्टाउन सकिन्थ्यो। तर अहिले चाहिँ त्यो एकदम गुमनाम छ कि कहीँ देखिँदैन त्यस्तो चहल पहल। यो यही तपाईँले भनेको यो निराशाले नै हो या यसको बावजुद अन्य कारण पनि हुन्?
पहिलो कुरा त म गाउँघरतिर योभन्दा अगाडि पनि एक महिने हाम्रो पार्टीको एकता जो भएको छ होइन, त्यो एकता अभियानलाई लिएर हामी वडासम्म गाउँसम्म पुगेका थियौँ।
हजुर।
यसो हेर्दाखेरि साँच्चीकै गाउँघरमा युवाहरूको उपस्थिति देखिन्न होइन, तन्नेरीहरू युवाहरू होइन, जो चाहिँ यो देशलाई केही योगदान गर्न सक्ने है, अलि राजनीतिप्रति चासो राख्ने त्यस्तो खालको जनशक्ति जो छ अहिले बेरोजगारी या विभिन्न समस्याले विदेशतिर पलायन भएको छ होइन। कोही खाडीको मुलुकतिर छ, कोही इन्डियातिर छ, अझ हाम्रो सुदूरपश्चिमको मान्छे त प्रायः जसो इन्डिया बाहिरतिर छ होइन। त्यो आफ्नो प्राय पारिवारिक बाध्यता आदि त्यहाँ कारणले पनि त्यो चाहिँ अनुभूति त्यो खालको चाहिँ नभएको मैले भेटाएँ। अर्को कुरा अब यो जो निराशा भन्नुभयो नि तपाईँले, त्यो पनि एउटा कारण हो राजनीतिक पार्टीहरूप्रतिको अलिकति वितृष्णा जस्तो होइन पनि देखिन्छ। र अर्को कुरा के हो भने यो निर्वाचन हुने नहुने नै चाहिँ हिजोसम्म थियो, बल्ल चाहिँ निर्वाचनको प्रक्रियामा देश अब प्रवेश गरिसकेपछि अब बिस्तारै होइन त्यो माहौल तपाईँ अब एक पछि अर्को चाहिँ त्यो अगाडि बढ्दै जान्छ र देश चाहिँ होइन एउटा उस्तो माहौल होमको भन्ने त्यो कुरा विश्वस्त भइसकेपछि अब हुन्छ।
निर्वाचनमा होमिएको हो भन्ने माहौल भनेको अब हुन्छ। गाउँघरमा चाहिँ खैला बैला जे जे छ कुराकानी अब हुन्छ।
खैला बैला त्यो हुँदैन, खैला बैला त अब त्यो आफ्नो ठाउँमा भयो। अर्को कुरा के हो भने आम जनतामा अब अहिले राजनीतिक चेतना स्तर जो हो नि त्यो चाहिँ अलिक बढी पनि छ, सबैले मान्छेहरूले बुझेका छन् कि हिजोको जस्तो छैन। तपाईँ हेर्दै जानुभयो भने अहिले आम मान्छेको
बुझाइ
बुझाइ चाहिँ के हो भने आफ्नो मन परेको व्यक्ति होइन, मन परेको पार्टी, उसको एजेन्डा होइन, त्यसमा मतदान गर्ने हो। यो पहिले हिजोको जस्तो चाहिँ होइन यो काङ्ग्रेस, एमाले, माओवादी भनेर अहिले होइन त्यो गर्नु बेकार हो, त्यो बेकार हो होइन भन्ने टाइपको त्यस्तो देखिन्छ माहौल चाहिँ होइन।
दलको पछाडि लाग्नु
इमान्दार व्यक्ति अब अहिले पार्टी नै विकल्प स्वतन्त्र अथवा अर्को नै खोजिसकेको स्थिति होइन होइन, हाम्रो जस्तो जिल्लामा होइन मत पार्टीकै वरिपरि छ होइन, अब त्योबाट केही भत्किएको पनि छ होइन, तर चाहिँ ठ्याक्कै त्यस्तो प्रभाव चाहिँ परिहाल्ने त्यस्तो स्थिति देखिँदैन।
जिल्लाहरूमा सहरमा हुने निर्वाचन र पहाडी हाम्रो जस्तै जिल्लाहरूमा हुने निर्वाचनमा के भिन्नता देख्नुहुन्छ?
सहरमा हुने निर्वाचन र पहाडमा हुने निर्वाचन भिन्न हुन्छ, किनभने अब सहरको आफ्नै विशेषता छ, पहाडको आफ्नै विशेषता छ होइन।
कसरी?
सहरको त्यहाँको चेतनाको स्तर, त्यहाँको शैक्षिक स्तर होइन, अनि त्यहाँको भू बनावट हुन्छ नि, त्यहाँको जो बसोबासको घनत्व होइन, त्यो फरक छ, विशेषता नै फरक भइसकेपछि पहाडमा त हामी त सयौँ वर्षदेखि, हजारौँ वर्षदेखि एकै ठाउँमा होइन, एउटै धारा पँधेरो समाज मिलेर होइन त्यो बसेको त्यस्तो छ होइन। र यहाँ
अब मैले यहाँनिर यो निर्वाचनलाई जोड्दै गर्दाखेरि तपाईँको विशेष प्राथमिकताका कुराहरू होलान्, अन्य कुराहरू होलान्, त्यो त लिन्छु नै, तर त्योभन्दा पूर्व मैले जसरी चिनाएँ मिनबहादुर भन्या को हुन्, मिनबहादुर कुवर को हुन् भन्ने कुरा मैले त्यो सामान्य तरिकाले मिनबहादुरलाई परिचय, अब हुन त अब धेरैले नचिन्ने भन्ने त कुरो पनि हुँदैन क्यारे होइन। तपाईँ एउटा नेतृत्वमा बसिसकेका व्यक्तित्व, नेकपा माओवादी केन्द्र हुँदाखेरि चाहिँ जिल्ला इन्चार्ज जस्तो जिल्लालाई हाँक्न सकेको व्यक्तित्व भए हिसाबले गर्दा, तर त्योभन्दा पनि अलिक फरक तरिकाले मिनबहादुर कुवरले चाहिँ आफूले आफैलाई चिनाउँदाखेरि कसरी चिनाउनु?
म सबभन्दा पहिलो कुरो त म एउटा गरिब परिवारमा होइन, एउटा अभाव भएको परिवारमा जन्मिएको होइन। म 13-14 वर्षको उमेर हुँदादेखि नै होइन, मेरो पारिवारिक ब्याकग्राउन्ड जो थियो बहुदलीय व्यवस्था जसरी नेपालमा आयो 46 सालको आन्दोलनपछि 48तिर होइन, म त्यो आन्दोलनबाट अनि अलि बढी पछि अलि बुझ्दै जाँदा विद्यार्थी जीवनदेखि नै अलि बढी प्रभावित भएँ होइन।
हजुर। ए
र त्यति बेला काङ्ग्रेस र कम्युनिस्ट भन्ने अलिअलि त्यो सुनिन्थ्यो र बुझ्दै जाँदा अनि मेरो जो होइन धरातल जुन हो होइन, पारिवारिक जो हो होइन वातावरण सबै कुराले मलाई र अनि कम्युनिस्ट आन्दोलन त्यो दर्शनबाट मलाई अलिक बढी प्रभावित र प्रेरित गर्यो कि हो।
हजुर। पारिवारिक वातावरण
त्यसैले म स्कुले जीवनदेखि नै म राजनीतिमा होइन अब सङ्गठित भएर लागेको काम गरेको हो। र हुँदै जाँदा पछि होइन तब देशभरि माओवादी जनयुद्ध होइन आन्दोलन जसरी त्यसको प्रभावहरू बढ्दै गयो होइन, बढ्दै गयो, विद्रोहको कुरा भयो।
57, 58तिर त विद्रोहको कुराहरू।
अनि त्यसले मलाई अब यो वास्तविक कम्युनिस्ट यो हो होइन भन्ने मलाई त्यो कुराले प्रभावित गर्यो फेरि होइन।
ए
माओवादी पार्टीको आन्दोलन गतिविधि आदि इत्यादि सबै कुराहरूले प्रभावित गर्यो।
हजुर।
म चाहिँ फेरि अनि त्यो आन्दोलनमा औपचारिक हिसाबले म प्रवासबाट नै सरिक भएँ र म फेरि 61 सालमा पार्टीको निर्णयअनुसार म 57 सालमा नै WT भएर इन्डियाको माओवादी पार्टीको होइन, अब तपाईँ त्यति बेला हाम्रो प्रवासमा क्षेत्रीय ब्युरो थियो होइन, र म जिल्लाको सेक्रेटरी भएँ।
ए
होल टाइमर मैले इन्डियाका सबै ठाउँहरूमा होइन गरिब उत्पीडित यहाँबाट गएका
57मा तपाईँ चाहिँ प्रवासबाट चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ जोडिनु भएको भनेको सक्रिय राजनीति 57मा सुरु गर्यो।
किन म जोडिएको हो। सक्रिय पोलिटिक्स त म 49 सालदेखि नै अनेरास्ववियुको विद्यार्थीको प्रारम्भिक कमिटीको सदस्य होइन, सत्यवादी मावि, त्यसपछि जयपृथ्वी क्याम्पस हुँदै होइन त्यहाँबाट अगाडि बढाएको मैले होइन।
ए हजुर।
यद्यपि अब पछि चाहिँ होइन मैले त्यो सबै विषयहरू बुझ्दै जाँदा होइन अब एमालेको राजनीतिक विचार जुन हो होइन त्यसले चाहिँ वास्तविक रूपमा परिवर्तन गर्न सम्भव छैन होइन भन्ने अथवा त्यो चाहिँ क्रान्तिकारी विचार होइन त्यो होइन, त्यो भन्ने कुरा बुझेर होइन म चाहिँ त्यो छोडेर म माओवादी आन्दोलनसँग
समाज परिवर्तन गर्न त्यहाँबाट सकिँदैन भन्ने
हो एकदम त्यसले हुँदैन होइन।
त्यो बुझाइबाट।
त्यो विचारधारा लिए जो एमाले बोकेको विचारधारा हो त्यसले चाहिँ होइन यो उत्पीडित आम जनताको चाहिँ मनोविज्ञान, भावना, दलित यी सबै कुराहरू चाहिँ त्यसले सक्दैन है भन्ने कुरा त्यो बुझेर म चाहिँ त्यो आन्दोलनबाट म चाहिँ माओवादी आन्दोलनमा सहभागी भएको हो।
हजुर। गरिब, दलित, दुखी। ए भूमिगत कति हुनु पर्यो?
भूमिगत म 57 सालदेखि प्रवासमा हुँदा पनि भूमिगतै हो म होइन, किनभने पार्टीको भूमिगत नै थियो होइन।
ए भूमिगत थियो।
खालि हामीले नेपाली एकता मञ्च भनेर त्यो चाहिँ अलिक खुल्ला मोर्चा टाइपको थियो त्यो होइन। म भूमिगत नै थिएँ, म पार्टीकै होइन जिम्मेवार नेतृत्वमा बसेर होइन तपाईँ पश्चिम बङ्गालदेखि होइन पार्टीलाई अब त्यहाँ घाइतेहरूको उपचारदेखि लिएर तपाईँ प्रकाशन गर्ने, हामी जनादेश कलकत्ताबाट प्रकाशन गर्थ्यौँ त्यति बेला होइन, 60-59 सालमा होइन।
ए ए हजुर।
हाम्रो गोविन्द आचार्यजी त्यसको चाहिँ त्यहाँ प्रधान सम्पादकदेखि लिएर सबै होइन त्यहाँ थियो होइन।
सम्पादक।
अरू नेताहरू पनि हामी प्रशिक्षित गर्ने, अनि त्यहाँको चाहिँ नेपालमा चलिरहेको आन्दोलनको विषयमा होइन त्यहाँ मजदुरहरूको बिचमा जाने, नेपाली मजदुरहरूको बिचमा उनलाई सङ्गठित गर्ने र आन्दोलनमा सहभागी गराउने होइन, त्यो ढङ्गको भूमिका थियो। र जब माओवादी जनयुद्ध जुन उत्कर्षमा रणनीतिक सन्तुलनको चरणमा जब पुगेको थियो होइन, पिक आवरमा, त्यति बेला पार्टीको निर्णयअनुसार नै म नेपाल आएर जनमुक्ति सेनामा होइन, जनमुक्ति सेनामा सहभागी भएर होइन मैले आफ्नो भूमिका निर्वाह गरेँ।
ए ए भनेको नेपालमा भइराखेको द्वन्द्व हुँदाखेरि चाहिँ तपाईँहरू प्रवासमा बस्नु भएको थियो या त्यो द्वन्द्वको यसरी पनि भनौँ न, यसरी बुझौँ न, मिनबहादुर कुवर चाहिँ द्वन्द्वमा चाहिँ कहीँ द्वन्द्व भएको बेला या सङ्कटकालको त्यो विषम परिस्थितिमा चाहिँ लडाइँमा सहभागी भएको त्यस्तो छ कि छैन?
द्वन्द्व म जनमुक्ति सेनाको बटालियन कमिसार हो है, जनमुक्ति सेनाको बटालियन कमिसार हो।
ए
म रणनीतिक पछिल्ला नेपालमा भएका माओवादी सेना र होइन अनि त्यति बेलाको सत्ता पक्षको बिचमा जो ठुल्ठुला लडाइँहरू भए होइन, ती सबै लडाइँमा म सहभागी छु।
हजुर। ए
तपाईँको रम्बापुर घटनादेखि पिली आक्रमणको कुरा गर्नुहोस् होइन, अनि आमखैया, पाल्पा, बुटोल होइन, अनि यसपछि आएर तौली हवा होइन, अनि यता तिनगिरे लगायतका जो चाहिँ क्लाइमेक्सका ठुल्ठुला लडाइँहरू हुन् होइन, मोर्चाहरू हुन्, म ती सबै मोर्चामा म आफ्नो होइन एउटा युद्धको एउटा नेतृत्व भनौँ अथवा त्यसको कमान्डर भएर मैले आफ्नो भूमिका निर्वाह गरेको हो।
यसमा चाहिँ त्यो सङ्कटकालको त्यो विषम परिस्थिति, तत्कालीन समयको त्यो विषम परिस्थितिमा चाहिँ तपाईँलाई बिर्सनै नसक्ने त्यस्तो घटना, जस्तो कतिपयलाई त आफ्नै अगाडिको साथीलाई चाहिँ गुमाएका थिए, थुप्रै पीडादायी घटना छन् भनौँ न, तपाईँलाई त्यस्तो पीडादायी त्यो बारम्बार चाहिँ बिर्सौ भन्दा पनि त्यो आइराख्ने त्यस्तो केही घटना छ? घटना त थुप्रै होलान् होइन, नभएका होइनन्, तर ती घटनाहरूमध्ये पनि एउटा विशेष हुन्छ नि त, त्यस्तो छ कि?
मसँग विशेष गरी घटनाहरू त सबै अविस्मरणीय नै हुन्, विशेषै हुन् जनयुद्धका घटनाहरू, लडाइँका मोर्चाहरू त कल्पना।
हो हो, कसैले कल्पनै नगरेका घटनाहरू।
तर मुख्य गरी मलाई यो दुईटा घटना याद आउँछ अहिले पनि होइन।
हजुर।
म प्रवासबाट नेपाल आइसकेपछि पार्टीको निर्णयअनुसार पहिलो लडाइँ यो कैलालीको मुसुरिया नजिकै आमखैयाको जङ्गलमा जो भिडन्त भएको थियो होइन, मेरो एउटा स्टाफ कालीकोटको यमुना भन्ने नामको बहिनी हुनुहुन्थ्यो, सेक्सन कमान्डर, मेरै अगाडि चाहिँ छातीमा गोली लागेर उहाँ ढल्नुभयो होइन।
ए
त्यसपछि मलाई युद्धको अनुभव पनि त्यति धेरै लामो थिएन होइन। उहाँको लास व्यवस्थापन गर्ने सन्दर्भमा हामी दुईजना मात्र थियौँ होइन। माथिबाट हेलिकप्टरले लखेटिरहेको, तल गोली चलिरहेको होइन। त्यो लासलाई चाहिँ हामीले दुईजना, एकजना स्वास्थ्यकर्मी हुनुहुन्थ्यो, कालीकोटकै हुनुहुन्थ्यो होइन। अब ग्रुप सबै रिट्रिट भइसकेको थियो, त्यो लास चाहिँ लास्ट हामी थियौँ। त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने विषयमा निकै ठुलो गाह्रो भयो होइन। अन्तमा हामीले त्यो लासलाई एक खोल्सोमा लगेर हामीले पातले चाहिँ त्यसलाई ढाकेर हामी दुईजना चाहिँ निस्किनुपर्ने भयो र हामी निस्किनुपर्ने स्थिति बन्यो। त्यो घटना होइन, त्यो बहिनीको त्याग, त्यो समर्पण मेरो दिमागमा जहिले पनि झलझली आइरहेको हुन्छ होइन।
अर्को घटना?
अर्को घटना, जब हामी रणनीतिक प्रत्याक्रमण चरणमा हामी गण्डक अभियानमा थियौँ होइन। पश्चिमको सबै सातौँ डिभिजन हाम्रो सबै केन्द्रित चाहिँ अलि बढी अब तत्कालीन सत्ताले चाहिँ दमनको प्रक्रिया गण्डक क्षेत्र अलि श्वेत क्षेत्र मानिन्थ्यो होइन।
हजुर।
त्यहाँ चाहिँ अब यता पश्चिमतिरको सबै शक्ति हामी केन्द्रित गरेर ढाडमा टेकेर टाउकोमा हान्ने जो पार्टीको अभियान थियो त्यो अन्तर्गत हामी विशेष ढाड त्यति बेलाको होइन सत्ताको ढाड चाहिँ गण्डक र टाउको भनेको काठमाडौँ, हामीले यसरी बुझ्थ्यौँ।
काठमाडौँ।
त्यसैले हामी त्यो ढाड भाँच्ने अभियानमा जो थियौँ त्यहाँ चाहिँ हाम्रो यही जिल्लाको होइन अमृत तारा पार्टीको नाम हो, हाम्रो यही कोटदेवल वडा नम्बर 1 बस्ने भाइ, त्यो हामीसँगै थिए तिनी होइन। र उहाँ पनि पहिलो लडाइँमा सहभागी भएको हो होइन।
ए
उहाँ स्वास्थ्यकर्मी हुनुहुन्थ्यो होइन। उहाँको दाइ चाहिँ हाम्रो कुशल कुमराज खाती भनेर पनि चिन्छौँ, उहाँको आफ्नै भाइ हो होइन।
हो।
लडाइँ भीषण लडाइँ भयो धरमपानीमा त्यो चाहिँ बुटोलभन्दा अलि माथि सालझन्डीको माथि पर्छ त्यो होइन।
हजुर।
त्यो लड्दै गर्दा लडाइँमा चाहिँ अब फोर्स रिट्रिट हुने स्थिति बन्यो, त्यो हाम्रो अलि बढी क्षति पनि भयो। र ती चाहिँ भाइले चाहिँ त्यहाँ हाम्रो घाइते साथीहरूलाई उपचार गर्ने फर्स्ट प्राथमिकता युद्धमै हुन्थ्यो हाम्रो होइन, जहाँ स्पोर्ट अन the spot नै अनि त्यसको प्राथमिक उपचार गर्नुपर्ने हुन्छ युद्धमा। अनि अरू पुरानो अनुभवी होइन, पहिले लडाइँमा चाहिँ आफ्नो अनुभव पाइसकेका त्यस्तो भएका अब अरू थुप्रै अब सबै चाहिँ अब कमान्डरको आदेशपछि अब रिट्रिट हुने स्थिति बन्यो, रिट्रिट भए। तर ती भाइको साहस होइन, त्यो देखे उहाँ चाहिँ ती घाइतेहरूलाई मलमपट्टि गर्दै हुनुहुन्थ्यो त्यहाँ होइन, मलमपट्टि गर्दै हुनुहुन्थ्यो, सबै छ, अरू सबै फोर्स ब्याक भइसक्यो होइन।
ए गोली चलेकै छ होइन?
एक्कासी उहाँलाई आर्मीले चाहिँ घेरा हाल्यो र जिउँदै चाहिँ चरम यातना दिएर उहाँको होइन शहादत भयो होइन।
ए
तर उहाँले त्यो किनभने उहाँ फर्किनु पर्थ्यो होइन, अरू टिम सबै फर्किसकेपछि उहाँ फर्किनु पर्थ्यो, उहाँ फर्किन मानेन कि बरु म मर्छु यी घाइतेहरूलाई छोडेर म जान्न भन्ने त्यो अठोट र दृढ सङ्कल्प होइन उहाँमा थियो। त्यो चाहिँ उहाँले जे देखाउनु भयो, म त्यो घटना पनि जहिले पनि सम्झिरहेको छु म होइन। मेरो दिमागमा यी दुईवटा अविस्मरणीय छन्। अब यस्ता कैयौँ घटनाहरू छन् युद्धमा होइन, दर्जनौँ घटनाहरू छन्, कुनै यसको हिसाब गरेर हो एकदम
दर्जनौँ घटनाहरू देख्नुभयो, भोग्नुभयो होइन? मैले यो कुरा किन जोडेको भने अब राजनीति पनि आयो होइन, विगतका ती सङ्घर्षहरू, विगतमा त्यो बलिदानीहरू होइन, जो अहिले पनि त्यो पुरा हुन सकिराखेको छैन, बिर्सौँ भन्दा पनि त्यो घटनाले झलझली याद दिइराखेको छ, मस्तिष्कमा चाहिँ त्यो झट्का हानिराखेको छ। र फेरि सयौँ पटक भनौँ न कैयौँ पटक व्यवस्था परिवर्तन त्यति बेला पनि भयो होइन, तर जुन विश्वास तपाईँको एजेन्डा त्यति बेलाको जो थियो, नागरिक, गरिब, दुखी, दलित, उत्पीडित, जनजाति जति छन्, दबिएका पिछडिएका वर्गहरूको लागि चाहिँ त्यो वर्गहरूको न्यायको लडाइँका लागि जुन तपाईँहरूले त्यतिसम्म सङ्घर्ष गर्नुभयो ती पुरा भयो जस्तो लाग्छ।
यसो हो। पहिलो कुरा त अब हामीले जनयुद्धकालमा जे कुरा होइन, जे उद्देश्य लिएर हामी लागेका थियौँ, लडेका थियौँ, र यो यसो हुँदो रहेछ राष्ट्रिय राजनीति अहिलेको चाहिँ भूमण्डलीकृत विश्व जुन छ नि होइन, यो सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय क्रान्तिका अनुभवहरू, प्रतिक्रान्तिका शिक्षाहरू होइन, हुँदै गरेका क्रान्तिका चाहिँ जो खाएका सेटब्याकहरू छन् होइन, तपाईँ त्यो कुराहरूको सबै कुराहरूको संश्लेषण गरेर अब अहिलेको विश्वमा होइन, अब एउटा कुरा त हामीले यो टोटल वार हो भनेका थियौँ जनयुद्धको सुरुवात गर्दाखेरि नै, यो टोटल वार हो, यो हतियारको पनि हो, यो कलमको युद्ध पनि हो होइन, यो सांस्कृतिक युद्ध पनि हो होइन, हाम्रो यस्तो थियो होइन। त्यो हामी अगाडि बढ्दै जाँदा अब यो या त्यो रूपमा होइन, राष्ट्रमा जुन प्रकारले आम जनतामा एउटा शान्ति होइन, अमन चैन र त्यसको चाहना अनुरूप हामीले अब नयाँ बाटो हामीले 57 सालको पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनबाट अझ त्यसलाई अझ विशेष गरी 2060 सालमा चुनाव बैठकबाट नै होइन समग्र राष्ट्रिय परिस्थितिको अन्तर्राष्ट्रिय र कम्युनिस्ट आन्दोलनका सकारात्मक नकारात्मक सबै शिक्षाहरूको अनुभवको संश्लेषणसहित अब यो बाटो जानुपर्छ भनेर पार्टीले जो रणनीति बनायो नि, त्यसपछि त्यो रणनीति त्यो आँखाबाट हेर्दा हामी अहिलेसम्म माओवादी आन्दोलन सफलै मान्नुपर्छ मलाई लाग्छ।
तर तपाईँहरू नेतृत्व गर्ने पक्ष,
यहाँ एउटा कुरा म भन्छु, अरू एउटा कुरा के हो भने हामीले उपलब्धि त गऱ्यौँ, किनभने 240 वर्ष पुरानो सामन्ती राजतन्त्र जनयुद्धकै जगमा हो, यद्यपि जनआन्दोलन सबै राजनीतिक दलहरूको भूमिका त्यसमा उत्तिकै महत्त्वपूर्ण छ होइन। त्यसपछि हामीले संविधान सभाबाट संविधान निर्माण गर्न होइन ठुलै निकै मेहनत गर्नु पर्यो, करिब 10 वर्ष त्यहाँ बिताउनु पर्यो होइन। त्यो संविधानमा फेरि माओवादी पार्टी एकदम खुम्चिएको 70 सालमा तेस्रो पार्टीको अवस्था थियो, हामीले भनेका सबै एजेन्डाहरू त्यहाँ एड्रेस गर्न सक्ने स्थिति थिएन। त्यसैले त्यो त एउटा सम्झौताको दस्तावेज हो, न्यूनतम अधिकतम चाहिँ फेरि होइन आम त्यो हामीले जुन वर्गको कुरा उठाएका थियौँ राजनीतिक रूपमा ती सबै वर्गको अधिकार संविधानमा त कानुनी हिसाबले व्यवस्थामा त हामीले त्यो गऱ्यौँ, ग्यारेन्टी गऱ्यौँ, तर हामीले यद्यपि अझ त्योभन्दा बढी अधिकार दिन माओवादी पार्टीको एजेन्डा थियो। अहिले पनि तपाईँ संविधानमा हेर्नुभयो भने माओवादी पार्टीका त्यत्काल त्यो संविधानमा एड्रेस नभएका विषयवस्तुहरू नोट अफ सेसनको रूपमा छँदैछ होइन, त्यो इतिहास होइन, अहिले पनि त्यो संविधानमा छँदैछन् फरक मतहरू।
तपाईँको अहिले त यसो भयो कि सर, कस्तो भयो भने प्लिज प्लिज,
एउटा कुरा मैले अलिकति टुङ्ग्यौँ होइन, त्यो भयो। तर जनताले जो अपेक्षा हो नि होइन, आधारभूत रूपमा उपरी संरचना भन्छौँ हामी यसलाई होइन, हामी मार्क्सवादी भाषामा भन्दाखेरि राज्यसत्ताको उपरी संरचना हामीले चेन्ज गऱ्यौँ, तर त्यसको आधार हो नि त्यो उपरी संरचना भने त आधार भने जग हो, त्यो भने अर्थतन्त्र हो होइन, त्यो भनेको सुशासन हो, अर्थतन्त्र हो नि त। रोजगारी, शिक्षा, स्वास्थ्य, रोजगार, जनताको जीवनस्तरको कुरा हो। त्यसमा चाहिँ प्रगति हुन सकेन होइन, त्यहाँ चाहिँ केही सीमाहरू रहे होइन, त्यो कारणले जनतामा एउटा निराशा जस्तो पैदा निश्चित रूपमा भइरहेको छ। त्यो
तपाईँको अहिले त कस्तो देखियो भने नरहे बाँस नबजे बाँसुरी जस्तो देखियो कि तपाईँको पार्टीभित्रको सङ्घर्षका कुराहरू नागरिकहरूले यसरी हेरे कि साँच्चीकै परिवर्तन केही भएको छैन भन्न चाहिँ सकिँदैन। हाम्रो लेभलको मान्छेहरूले के भएको छैन भन्दा त्यो मूर्खतै हुन्छ जस्तो पनि फिल हुन्छ। केही भयो तर जसका लागि हुनुपर्ने हो त्यसका लागि भएन। व्यवस्था हेर्नु त माओवादी सत्तामा गइसकेपछि पनि व्यवस्था थुप्रै पटक परिवर्तन भयो, लोकतन्त्र, गणतन्त्र, राजतन्त्र हटे, के आए के गए, तर जसको लागि आवाज विहीनको आवाजको सहयात्री बनेको तत्कालीन समयको नेकपा माओवादी अहिले त्यो बन्न सकिएन। बरु उल्टै नेतृत्व गर्ने अहिले तपाईँको लिडरहरूलाई बचाउन खोज्दा शहीद भएका परिवारको अवस्थाको बिचल्ली छ होइन। तपाईँहरूलाई डोर्याएर अगाडि बढ्ने र आफ्नो छातीमा तातो गोली खान तयार भएका ती दलित, गरिब, पीडित वर्गहरूको अवस्था उस्तै छ। तर त्यो नेतृत्व गर्ने तपाईँको अवस्था बदल्छु भन्ने व्यक्तिहरूको जीवनशैली चाहिँ परिवर्तन भयो कि। यसले गर्दाखेरि म यहाँ कहाँ जोड्न खोजेको भने यसलाई अब चाहिँ अपेक्षा कसरी गर्नुभयो? तपाईँले सुरुको शब्द भन्नुभएको थियो कि निराशा छ, यही कारणले निराशा भयो हो जस्तो लाग्दैन?
सबभन्दा पहिलो कुरा त परिवर्तन केही पनि भएको होइन भन्ने कुरा मसँग सहमत छैन र सायद विश्वकै सबैभन्दा ठुलो समावेशी होइन लोकतन्त्र भएको संविधान नेपालको हो जस्तो लाग्छ मलाई। तपाईँ अहिले पनि हेर्नुभयो भने होइन, प्रतिनिधि सभा सबै ठाउँमा महिलाहरूको, दलितहरूको होइन, मधेसी उत्पीडित क्षेत्र सबैको समावेशी प्रतिनिधित्वको हिसाबले हाम्रो संविधान उत्कृष्ट नै छ। यो अर्थमा यसलाई म कम आँक्नु त्यो चाहिँ अन्याय हुन्छ कि इतिहासप्रति न्याय हुँदैन त्यो। अर्को कुरा मैले जे भन्नुभयो, माओवादी जनयुद्धमा लागेका परिवारहरू होइन, शहीद घाइते बेपत्ताहरूको अवस्था अलि दर्दनाकै छ त्यो होइन, अलि समस्यामै छ। यद्यपि पार्टीले नेतृत्वले त्यसको निमित्त केही पहल नगरेको भन्ने होइन। हामीले 7वटा प्रदेशमा होइन विद्यालयहरू खोलेर सबै शहीद परिवारहरूका, खै त शहीद परिवार जो सबै शहीद परिवारहरूका बच्चा बच्चीहरूलाई हामीले 66 सालदेखि नै आफ्नै स्कुलमा राखेर
हजुर,
शिक्षाको व्यवस्था पनि गरेको हो पार्टीले। यद्यपि त्यो जति हुनुपर्थ्यो त्यो भएको छैन होइन। अरू विषयहरू पनि जस्तै अहिले विकास निर्माणका दृष्टिले पनि हिजोको भन्दा अलि नयाँ ठाउँ छ। यद्यपि सबै ठाउँमा अहिले 9वटै तपाईँ हाम्रो 12वटा पालिका साइपाल बाहेक अरू सबै पालिका वडाहरूमा हामी अहिले गाडीबाट जान्छौँ होइन। लगभग विद्युतीकरणको कुरा गर्नुहुन्छ भने अहिले लगभग हाम्रो जिल्ला अब विद्युतीकरण एउटा दुईवटा पालिका बाहेक अरू सबै ठाउँमा त्यो बनिसकेको छ, प्रसारण लाइनहरू पुगेको छ होइन।
राष्ट्रिय प्रसारण लाइन
एउटा गति त लिन खोज्छ, यद्यपि ती धुलाम्य छन्, सबै छन्।
होइन। यसमा चाहिँ मैले
अर्को कुरा के हो भने मुख्य कुरा जनताको आय स्रोतको कुरा हो, भौतिक संरचना मात्र होइन होइन, जनताको आय स्रोत, जनताले कम्तीमा यहीँ पढ्ने राम्रो शिक्षाको कुरा होइन। एउटा मान्छे बिरामी हुँदा हामी सामान्य अपरेसन गर्न धनगढी काठमाडौँ जानुपर्ने जो बाध्यता छ, यावत कैयौँ समस्याहरू हामीसँग अझ पनि जिउको त्यौँ छन् होइन। त्यो हुँदा अब यसलाई कसरी अगाडि बढाउने, यसको पछाडिको मुख्य कारण भनेको के हो भन्दा हाम्रो पार्टीको ठम्म्याइ के हो भने कुशासन हो यो होइन। मुख्य कुरा भ्रष्टाचार र बेथिति नै हो नेपालको हो।
त्यसमा माओवादी पनि फस्यो,
यहाँ सुन्नु न, हो युवा त्यो रूपमा हाम्रो भागमा कति वर्ष हामी लिन तयार छौँ। हाम्रो लिडरसिपले होइन त्यो कुरा संसदबाट पनि होइन, प्रधानमन्त्री कमरेड प्रचण्ड पछि पनि मबाट सुरु गर्नुहोस् ल होइन, सबै गर्नु। 46 सालदेखि यताका सबै सत्तामा बसेका राजनीतिक हिसाबले वा त्यो ब्युरोक्राट त सबैको सम्पत्तिहरू छानबिन गरौँ, त्यसको सुरुवात मबाट गरौँ भनेर अपिल गर्नु भएको छ नि त, हो कि होइन?
यसलाई यसरी पनि लिउँ न। अब विश्वासको र अविश्वासको कुरा
र त्यसैले यहाँ सुन्नु न, अब त्यसैले 18 महिना हाम्रो पार्टीको नेतृत्वमा जसरी सरकार बन्यो, यो कुरा जनताको निराशा अब देशलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ अर्थ अथवा भनौँ न, अब यसलाई हामीले समाजवादमा जाने भने त सबैले भन्यौँ, संविधानमा पनि त्यो कुरा लेखियो, तर के हो त समाजवाद भने होइन, कसरी जाने भन्दाखेरि होइन, कम्तीमा राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय अर्थतन्त्र बढाउनु त होला नै होइन, यहीँ पढ्न पाउने होइन, यहीँ खान पाउने, यहीँ रोजगारी पाउने त होला। समाजवाद भने छुट्टै त्यो सिङ कान आएको त होइन होला होइन, यहीँ केही साधन स्रोतहरूको सदुपयोग बढीभन्दा बढी गर्ने हाम्रो विशेषता अनुसार होइन, त्यो होला। त्यसको निमित्त के चाहियो भने पहिलो कुरा त राजनीतिक स्थिरता चाहियो होइन, सुशासन चाहियो, र यो जुन प्रकारको भ्रष्ट हाम्रो मानसिकता जो छ ब्युरोक्रेसीदेखि राजनीतिक उसमा भएका मान्छेहरू होइन, यो चाहिँ चेतनै चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई होइन। एउटा अभियान छेड्नु पर्यो, त्यो अभियान चाहिँ अध्यक्ष कमरेड प्रचण्डले सुरु गर्नुभएको थियो आफू सरकारमा आउँदाखेरि होइन। तर त्यो अभियानबाट आत्तिएर काङ्ग्रेस एमालेहरूले रातारात त्यो सरकार अरू के कारण हाल्नुपर्ने थियो, थिएन नि त होइन। एउटा व्यापारीको घरमा बसेर होइन, तपाईँले देख्नुभयो त्यसपछि प्रचण्डको नेतृत्वको सरकार ढलेपछि तपाईँ हामी जति पनि थिए नि, जो फाइलहरू लाइनमा थिए अगाडि बढाएर दिनदिनै होइन, भ्रष्टाचारीहरू ऊ थिए।
जेनजी आन्दोलनले माओवादीले तत्कालीन समयमा चाहिँ माओवादीले 10 वर्षको परिस्थितिमा पनि गर्न नसकेको विषम परिस्थिति 2 दिनमै भनौँ न क्षतिग्रस्त गरेको आकलन पनि आएको छ होइन। अब म यो तपाईँ त अब निर्वाचन हुँदाखेरि पटक पटक नागरिकको घर दैलोमा पनि पुग्नु भएको छ, कति बेला कसैलाई मतदान गर्नु पर्यो भनेर, कति बेला कसैलाई मतदान गर्नु पर्यो भनेर, कसैलाई अब चाहिँ आफैलाई मतदान गरिदिनुहोस् है भनेर पुग्नुपर्ने यो परिस्थिति अहिलेको यो जल्दो बल्दो परिस्थितिमा होइन सहज चाहिँ छैन। मिनबहादुर कुँवरले चाहिँ धेरै जस्तो बझाङका नागरिकहरूलाई पनि आश्वासन नदिएको होइन, ती आश्वासन कति पुरा गरे गरेनन् त्यो पछि समीक्षा गरौँला। तर अब चाहिँ मिनबहादुर कुँवरले चाहिँ आम नागरिकको अगाडि जाँदै गर्दाखेरि मेरो नयाँ भिजन, नयाँ मिसन, नयाँ प्लान यो छ भनेर जानुपर्ने परिस्थिति त्यस्तो के के छन् ती नयाँ मिसन, नयाँ भिजनहरू, र तपाईँलाई नागरिकहरूले पत्याइदिनु पर्ने आधार के हुन् खास?
पहिलो कुरो त यो हामी जुन प्रणालीमा छौँ नि होइन, जनताको बिचमा म यो गर्छु त्यो गर्छु भनेर झुट्टा आश्वासन बाँड्ने होइन, अनावश्यक प्रलोभनहरू देखाउने त्यो मबाट हुँदैन होइन। त्यो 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 सम्भव पनि छैन त्यो, बुझ्नुभयो नि।
साथीहरूलाई मत माग्दाखेरि गर्नु भएन?
त्यो भन्ने कुरा पनि होइन, त्यो जनतालाई उल्लु बनाउने कुरा हो भन्छु म होइन। मुख्य कुरा त यो के को निर्वाचन, यो प्रतिनिधि सभाको निर्वाचन हो होइन। हाम्रो देशमा तीन तहको सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घीय सरकार छ होइन। तिनका आफ्ना चाहिँ
काम कर्तव्य
काम कर्तव्य अधिकार संविधानमै प्रष्ट छन् होइन। हो, त्यसैले सङ्घीय सरकारले गर्ने अथवा नीतिगत कुराहरू अन्य विकास निर्माणका विषयमा, त्यो विषयमा मैले बझाङको के हो मुख्य समस्या होइन, यहाँको आम युवाहरूलाई यहीँ बसेर रोजगारी कसरी दिन सकिन्छ, त्यो पहिले त नीतिगत रूपमा क्लियर हुनु पऱ्यो नि होइन। होइन, यहाँ चाहिँ जलविद्युतको सम्भावना के हो, सबैभन्दा ठुलो जलविद्युतको सम्भावना भएको जिल्ला हो हाम्रो होइन, पर्यटनको सम्भावना भएको। अर्को कुरा हाम्रो यो एउटा चाइनासँग जोडिएको होइन, निकै रणनीतिक महत्त्वको जिल्ला पनि हो यो होइन। हो, त्यसैले यी विषयहरूलाई अब यहाँको शिक्षालाई कसरी सुधार गर्न सकिन्छ, यावत जो समस्याहरू छन् यसलाई प्रतिनिधि सभाको सदस्यले आफ्नो आवाज उठाउने हो त्यहाँ होइन। र आफ्नै पार्टीको नेतृत्वमा सरकार भयो भने त्यसलाई पुरा गर्न पनि लाग्ने हो होइन।
होस् नहोस्
होस् नहोस् जनताको आवाज बोलिराख्ने हो, सङ्घर्ष गर्ने हो त्यसको निमित्त होइन।
जनताको आवाज बोल्नको लागि त एउटै प्रतिनिधी सभा सदस्य मात्रै हुनुपर्छ भन्ने छैन नि,
छैन, त्यो छैन। त्यसैले मैले भने नि अघि नै, तीन तहको सरकारको सबैका आफ्ना काम कर्तव्य अधिकारहरू छन्। यो तिनटैको समन्वयबाट होइन, तिनटैको सही समन्वयबाट मात्र चाहिँ के हुन्छ भने यो जनताका आवश्यकताहरूलाई अलि बढी छिटो सम्बोधन गर्न सकिन्छ। कोही म अब यहाँ जितेपछि सबै चाहिँ यहाँ पुरा गर्छु भन्ने कुरा हो, त्यो जनतालाई त्यो बेकार उल्लु कुरा हो, त्यो त्यस्तो गर्नुहुन्न होइन।
कायापलट गर्छु भन्ने
जनताले यस्ता कुरा पत्याउनु पनि बुझिसके जनताले होइन। यो कुरा मुख्य कुरा गर्ने, पहिले काम गर्ने
भनेको आश कसैबाट नगर्दा हुन्छ जनताले। अब
आश त हामीबाटै गर्नुपर्छ यो देशमा होइन। यो देशमा यो व्यवस्थाको निमित्त होइन, जनताकै लागि भनेर सबभन्दा बढी सबै कुराहरू एउटा त्याग, तपस्या, बलिदान सबै हिसाबले हामी नै हो जस्तो लाग्छ मलाई। अरू एउटा भाष्य के छ भने यी तिनवटा पार्टी तिनवटा नेता एउटै हुन् भन्ने छ नि, त्यो कुरामा हाम्रो गम्भीर असहमति छ क्या। होइन, यो अनेक त्यस्तो भाष्य सिर्जना गर्न यद्यपि हो हाम्रा
जति त्यति मात्र कहाँ हो र भने जति जोगी आए पनि कानै चिरेका आउँछन्, नयाँ होइनन्। अब मिनबहादुर कुवर जस्ता अरू जोसुकै जाउन् होइन, अपेक्षा छैन तपाईँहरूबाट। तत्कालीन समयका जल्दा बल्दा तपाईँले दिएका आश्वासनहरू चाहिँ केही गर्न सक्नु भएन। यो मैले भने होइन नि, फेरि त्यहाँको नागरिकले भन्छन् यी आवाजहरू। अब तपाईँबाट अपेक्षा पनि छैन, आश पनि छैन भन्ने खालको छ कि वातावरण।
एउटा कुरा त यसो होइन, एउटा कुरा के हो भने बझाङकै कन्टेन्टमा कुरा गर्ने हो भने हामी 64 सालदेखि होइन, अब यो विशेष गरी एउटा निर्वाचन क्षेत्रमा हामीले जित्यौँ त्यति बेला होइन, पछि 70मा हामीले दुइटै गुमायौँ होइन। अब 64मा जितेपछि हामीले संविधान निर्माणको निमित्त हाम्रो जनप्रतिनिधिले जे भूमिका खेल्नुभयो त्यो बन्यो होइन 72 सालसम्म। अब अरू साथीहरूले पनि गर्नुभयो यहाँबाट निर्वाचन जाने। त्यसपछि हामीले 74मा गठबन्धनको सरकार थियो होइन, हाम्रो देवकी मल्ल कमरेड उता सङ्घमा चाहिँ दुईटै एमालेको हुनुहुन्थ्यो होइन।
मल्ल हो,
अहिले पनि तुलना गर्ने हो भने मलाई लाग्छ हाम्रो त्यति बेलाको जनप्रतिनिधिले पनि होइन जनताका अरूभन्दा अलिक फरक काम तपाईँले देख्न सक्नुहुन्छ प्रदेश खमा होइन।
के छन् त्यस्ता अरूभन्दा फरक काम?
तपाईँ फरक काम तपाईँले जस्तै त्यहाँ शिक्षाको भौतिक निर्माणका सन्दर्भमा होइन हामी एउटा लिस्टै बनाएर पेस गर्न सक्छौँ होइन। थुप्रै नयाँ कामहरू भएका छन्। तपाईँ बागथलादेखि बिचगढासम्म त्यो रोड सडक चाहिँ होइन, अनि त्यसपछि आएर यो के अरे यता मरिबोगरबाट चौधारी जाने त्यो सडक उहाँकै पहलमा दुर्गाथलीको, अरू त्यस्ता थुप्रै कामहरू भएका छन् होइन पहलमा, अरू पनि छन्।
सडक, दुर्गाथली
र अर्को कुरा के हो भने अब यता चाहिँ फेरि हामी अब अलि नयाँ ढङ्गबाट यसपटक हामी सोच्छौँ र
होइन। यसमा नागरिकहरूले अहिले जताततै अब नयाँलाई हेर्नुपर्छ, पुरानाबाट केही पार लागेन भन्ने पनि त छ नि समाजमा।
हामी त नयाँ हो, नेपाली कम्युनिस्ट पार्टी नयाँ हो होइन। हामीले हाम्रा पुरै पुराना सबै मूल्य मान्यता विशेष गरी 22 र 23 र 24 गते जे प्रकारको नेपालमा परिघटना भयो होइन, 22 गते 23 गतेको भनेको नवयुवाहरू नेपाली जनताले स्वस्फूर्त रूपमा होइन यो विकृतिका विरुद्धमा, स्वेच्छाचारिताका विरुद्धमा गरेको विद्रोह हो त्यो होइन।
तपाईँले नयाँ हो भन्दै गर्दाखेरि नि पुरानो बोतलमा नयाँ पानी भरेर खाए जस्तै हो।
अनि यस्तो हो, मुख्य कुरा नयाँ पुरानो केलाई भन्ने भन्ने हो कि होइन। हामी विचारको कुरा पहिलो कुरा हो। हामी यो अर्थमा नयाँ हो कि पार्टीको नाम मात्र फेरेको होइन नि त, हामीले हाम्रो उद्देश्य होइन, हामीले आत्मसमीक्षा पनि गरेका छौँ र विगतमा हाम्रो पार्टी जो जो ढङ्गबाट होइन यो त्यो रूपमा सरकारमा जसरी पनि सत्तामा जाने जस्तो, सरकारमा जाने जस्तो जो बन्यो नि त्यसले हामीले जनतालाई मन पराएन। दुई दुईचोटि हामीले अरूसँग गठबन्धन गरेर चुनाव, त्यो पनि जनताले मन पराएन, बुझ्नु। त्यसैले हामीले त्यो कुराको अन्त्य गर्ने एउटा कुरा होइन।
ए
अब आफ्नै अर्को कुरा हामीले जे चाहिँ राजनीतिक रूपमा त हामीले परिवर्तन गऱ्यौँ होइन, तर अरू जनताको जीवनस्तरको हिसाबमा हामीले उल्लेखनीय भूमिका खेल्न सकेनौँ। त्यसको आत्मावलोकनसहित हामी अब नयाँ ढङ्गबाट अगाडि बढ्ने, नेपाली विशेषताको वैज्ञानिक समाजवाद होइन र हाम्रो मार्गनिर्देशक सिद्धान्त पनि हामीले अहिले मार्क्सवाद, लेनिनवाद र नेपालमा एउटा साँच्चीकै देशभक्त क्रान्तिकारी शक्तिहरूको एउटा मूल केन्द्र बनाउनुपर्छ भन्ने जो अभियान अगाडि बढाइराखेका छौँ होइन, त्यो पनि भयो। अर्को कुरा के हो भने हामी अब हाम्रा विगतमा रहेका नयाँ जेनजी आन्दोलन नयाँ आन्दोलन हो नि त होइन। 24 गतेको जे विध्वंस भयो त्यो चाहिँ यो व्यवस्था विरोधीहरूले गरेको हो, त्यो घुसपैठ नै हो त्यो होइन। र नयाँ भनेको नयाँ युवाहरूको आवाज होला नि त, नयाँ भने त नयाँ विचार होला नि त। त्यो विचारलाई अन गर्ने पहिलो पार्टी र लिडरसिप भनेको त हामी हो नि, नेपाली कम्युनिस्ट पार्टी हो नि, अपिल गर्ने। अनि नयाँ भनेको होइन कोही मान्छे कहीँबाट ल्याउने नयाँ हुँदैन जस्तो लाग्छ मलाई, त्यो बुझ्नुपर्छ कि। अर्को कुरा त्यसलाई प्रतिक्रान्ति हो भनेर अनि त्यो आन्दोलनलाई क्रान्ति होइन त्यसलाई अन गर्ने, ती शहीदहरूलाई शहीद गर्नु, शहीद ती 6 दर्जनभन्दा बढी अनि युवाहरूको ज्यान जो गएको छ ती आन्दोलनका शहीद हुने तिनलाई शहीद घोषणा गर्नुपर्छ, घाइतेहरूको उपचार गर्नुपर्छ होइन।
सही त
र यो देशमा स्थिरता र सुशासन चाहिन्छ। त्यो आन्दोलन सही छ भन्ने कुरा त्यो नयाँ त त्यही होला नि होइन।
होइन। यो
जस्तै अब यी नयाँ पो कसरी भयो, अरू कसलाई नयाँ भन्नुहुन्छ तपाईँ?
अहिले भर्खर आएको नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू पनि गर्छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी त पुरानो पार्टी हो, त्यो त होइन, त्यो हाम्रै उसमा होइन, कङ्ग्रेससँग एमालेसँग सबैसँग सरकारमा सहभागी भएर उहाँको नेतृत्व गृहमन्त्री विभिन्न मन्त्री भएर उ गरेर त्यसको हिस्सा र जिम्मेवार त उहाँले पनि लिनु पर्ला नि होइन।
ओके, यो कुरा भन्दा पनि अब तपाईँको राजनीतिक यात्राका उतार चढावहरू थुप्रै आउँछन् जान्छन्, को विजयी हुन्छ त्यो त पछि नागरिकले मतदान गरेर देखाउने कुरा हो क्या अरे होइन।
त्यो नयाँ होइन त्यो।
अब मिनबहादुर सिंह के अरे मिनबहादुर कुँवरलाई चाहिँ आम नागरिकहरूले मतदान गर्नुपर्ने कारण के हो, किन मतदान गर्नु पर्यो? फेरि अर्को पछाडिको पार्ट चाहिँ के छ भने तपाईँले त आफ्नो लागि त पहिला मत माग्नु भएन होइन, तर तपाईँका सहयोद्धा साथीहरू, तपाईँको पार्टीभित्रका साथीहरूका लागि त तपाईँले गाउँ गाउँमा जानुभएको छ, अभियानमा जानुभएको छ, मञ्चबाट भाषण गर्नुभएको छ, हाम्रो पार्टीले निर्वाचन जितेको खण्डमा यो गर्छौँ यो गर्छौँ यो गर्छौँ भनेर पटपट पटपट ताली पनि फाउनु भएको छ क्यारे। अब त्यही पुरानै तपाईँले भनेका आश्वासनहरू फेरि रिपिट हुन्छन् कि त्यो बाहेक अलिक फरक, जसरी यो अहिले राजनीतिक जल्दो बल्दो यो परिस्थिति फरक विषम परिस्थितिका बावजुद पनि फरक तरिकाले जसरी अहिले देश सञ्चालन भइराखेको परिस्थितिमा चाहिँ तपाईँहरूको फरक भिजन, फरक मिसन, फरक एजेन्डा, फरक योजना भनौँ न के छन् बझाङको विकासका लागि? बझाङका नागरिकहरूले तपाईँलाई मतदान किन गर्ने भने?
पहिलो कुरा त बझाङका जनताले, म एउटा प्रतिनिधि पात्र हो है, मेरो पार्टीको विचार नीति सिद्धान्त जे छ नि होइन, जे देशको निमित्त मेरो पार्टीले जे एजेन्डा उठाएको छ, किनभने यो राष्ट्रिय चुनाव हो होइन, त्यसैले त्यसको आधारमा तपाईँहरू मूल्याङ्कन गर्नुहोस्। र अहिले यो विषम परिस्थितिबाट देशलाई योसम्म पुर्याउनेमा पनि महत्त्वपूर्ण भूमिका कुन पार्टी र कुन लिडरसिपले खेलिरहेको छ यो देश जोगाउने सन्दर्भमा होइन, यो व्यवस्था जोगाउनुको लागि। र हाम्रो पार्टीको जे अपिल छ होइन, जसरी यो देशको अहिले राष्ट्रियताको समस्या जति चटकारो सबभन्दा प्रमुख मुद्दा बनेर आएको छ होइन, यसका पछाडि धेरै व्याख्या गर्न धेरै उदाहरणहरू दिन सकिन्छ, म तपाईँ जानकार नै हुनुहुन्छ होइन। अर्को कुरा यो व्यवस्था जुन यो संविधान हो होइन, यसलाई चाहिँ ठिक ठाउँमा ल्याउनु छ, त्यसैले यसको निमित्तको मतदान हो यो। अनि त्यसलाई यो संविधान जोगाउने, यो व्यवस्था जोगाउने र देश जोगाउने, व्यवस्था र देश जोगाउनुको निमित्त आम जनताले मतदानमा सहभागी हुनुपर्छ र त्यसको होइन मुख्य जिम्मेवार त्यसको चाहिँ पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो भन्ने कुरामा हामी दावाका साथ हामी यो दावा गर्छौँ। किनभने यो 23 गतेको आन्दोलन 24 गतेको जो भयो होइन, त्यति बेला यो आन्दोलन हुनेको त्यसको आधार तयार गर्ने शक्ति भनेको एमाले र काङ्ग्रेस नै हो। मुख्य गरी एमाले हो, केपी ओली हो, केपी ओली हुन् तत्कालीन प्रधान। अब त्यसको सारथी फेरि शेरबहादुर देउवा पनि त्यत्तिकै जिम्मेवार छन् होइन। विगतमा मैले अघि नै भने हाम्रो पार्टीको तर्फबाट पनि कमजोरीहरू भयो, किनभने युवाको रूपमा त्यो झुट बोल्नु हुँदैन। युवाको रूपमा हामी पनि सरकारमा सहभागी छौँ 64 पछि होइन, 65 पछि यता आउँदा। तर हाम्रो पार्टीको पोजिसन के थियो, हामीले चाहेर मात्र पनि सबै कुरा समस्या हल हुन्छ कि सकिँदैन कि त्यो कुरा आम जनताले बुझ्ने कुरा हो र होइन जनताले फैसला गर्ने कुरा हो, त्यो जनतालाई अधिकार दिन्छौँ हामी। हाम्रो पार्टीको तर्फबाट भएको कमजोरी हामी। सो अर्को कुरा बझाङको सन्दर्भमा तपाईँले कुरा गर्नुभयो भने जस्तै बझाङमा अब अहिले सबैभन्दा ठुलो त्यो भइराखेको पनि छ होइन, सबभन्दा ठुलो जलस्रोतको धनी जिल्ला हो बझाङ सुदूरपश्चिममा होइन। त्यसलाई हामीले साँच्चीकै होइन राष्ट्रिय स्तरबाट पहल गरेर अगाडि बढायौँ भने, हामीले त्यो आवाज होइन त्यो कुरालाई गर्न सक्यौँ भने यहाँ हजारौँ रोजगारीहरू होइन सृष्टि गर्न सकिने सम्भावना छ। अर्को कुरा अब एउटा बाटो यो निरन्तर अगाडि बढिरहेको छ, हामी चाइनाको नाकाको कुरा गर्छौँ होइन, यो सस्तो लोकप्रिय मान्छेले धेरै उता गर्छन्, ताग्ला छुटाउँदैनन्।
ताक्लाकोट छुटाउँदैन।
तर मलाई के लाग्छ भने यो बाटो अनिवार्य छ होइन। यसको निमित्त हामीले चाइनासँग पनि कूटनीतिक पहल गरेर होइन त्यो कुरालाई उ गरेर त्यहाँबाट अलि त्यो टनेल मार्ग नबनायो भने त्यो सम्भव हुँदैन क्या त्यो, होइन। बनाए पनि हामीले त्यो 12 महिना भन्दा पनि त्यो 2 महिने बाटो हुन्छ त्यो, होइन। त्यसैले यसको निमित्त यो कुरा चाहिँ काठमाडौँलाई सुनाउनुपर्छ, हामीले त्यसलाई बुझ्ने गरी भन्न सक्नुपर्छ यहाँको जनप्रतिनिधिले, होइन, सरकारसँग त्यो आवाज पुग्नुपर्छ, होइन।
नेतृत्वहरूसँग, सरकारसँग त्यो आवाज पुग्नुपर्छ।
त्यो आवाज चाहिँ म उठाउने छु एउटा कुरा, होइन।
तपाईँको
अर्को भनेको नेपाल जस्तो देशमा यहाँको मुख्य कुरा भनेको कृषि नै हो, कृषि नै हो, होइन। यहाँ कृषिजन्य साना घरेलु उद्योगहरूबाट विकास गरेर, होइन, जनतालाई चाहिँ स्वरोजगार बनाउने कुरा हो। यहाँ कसैलाई म यो कम्पनीमा यो चाहिँ फलाना ठाउँमा जागिर लगाउँछु भन्ने कुरा त्यो बेकारका कुरा हुन्थ्यो, होइन। त्यो ढङ्गबाट त्यो पनि नीतिगत हिसाबले सिङ्गो देशको बन्नु भन्दा राज्यको पोलिसी बनाए त, होइन, बझाङको लागि छुट्टै पोलिसी बन्नु पऱ्यो क्या। हाम्रो यो नीतिगत रूपमै त्रुटि छ। काठमाडौँ बस्ने केही ब्युरोक्राट्सहरू र केही मान्छेहरूले नीति बनाउँछन्, उनले जो बझाङको भूगोल देखा हुँदैनन्, यहाँ खोला कहाँ छ, होइन, कहाँ के छ भन्ने थाहा छैन नि त। त्यसैले यो कुरा पनि हामीले चाहिँ काठमाडौँ पुर्याउने हो अथवा भनौँ सत्तासँग लडाइँ हो, लड्नुपर्छ हामी, अर्को विकल्पै छैन हामीसँग, होइन। त्यसका साथसाथै यहाँ अन्य यो जडीबुटीहरू जो पाइन्छ नि यहाँ, होइन, यो जडीबुटीको अथाह भण्डार पनि हो हाम्रो जिल्ला, होइन।
हो,
त्यसै यसलाई कसरी व्यवस्थित गर्ने, होइन, कम्तीमा यसको सही ढङ्गबाट यसको जो जनताले अहिले
उद्योगहरू सञ्चालन गर्ने, प्रशोधनहरू गर्ने,
उद्योग सञ्चालनमा प्रशोधन गरेर मात्र पठाउँदा पनि यसले अहिले हामीले जुन मूल्यमा यहाँ गइराखेको छ, होइन, यसलाई अझ योभन्दा डबल मूल्यमा यहीँबाट चाहिँ गर्न सकिन्छ, होइन। यस्ता विषयहरू जो छन् नीतिगत रूपमा गर्ने, होइन। तर अरू अब यहाँ कुलो बनाउँछु यहाँ गर्छु त्यो त स्थानीय सरकारले गर्छ, प्रदेश सरकारको आफ्नो क्राइटेरिया छ, होइन, सङ्घीय सरकारको आफ्नो छ क्या। मुख्य गरी यहाँको मेगा प्रोजेक्टहरू छ, आम जनतामा के गर्दा ज्यान चाहिँ बझाङ्गी जनतालाई जे जीवनशैली परिवर्तन गर्न सकिन्छ त्यो कुराहरूलाई संसदमा, होइन, अथवा त्यो केन्द्रमा त्यो पुर्याउने त्यो असल भरिया, होइन, असल एउटा लमै त्यो भूमिका मैले निर्वाह गर्छु र गर्न सक्छु भन्ने मलाई त्यो आत्मविश्वास छ, होइन।
जीवनशैली, नागरिकको जीवनशैलीमा परिवर्तनका कुराहरू। त्यसैले मिनबहादुरलाई चाहिँ
फेरि अहिलेसम्म म एउटा गरिब परिवारको, होइन, देश र समाजको निमित्त मेरो सबै जीवन मैले अहिलेसम्म कुनै व्यवसाय पनि गरेको छैन, केही पनि छैन, होइन। सबै मेरो भाइहरू, होइन, परिवार आफ्नो तिनकै भरमा म हिँडिरहेको छ। अहिले म राजनीतिमा लागेको 57 सालदेखि अहिलेसम्म म WT चाहिँ होल टाइमर नै छु, होइन। त्यसैले त्याग, समर्पण, बलिदानका हिसाबले पनि यो समाजको निमित्त, होइन, अरू उम्मेदवारहरूभन्दा मेरो बढी छ जस्तो मेरो दावा हो यो, होइन। यो व्यवस्था परिवर्तनको निमित्त जति कुर्बानी, जति दुःख मेरो छ, अरू कसैको तुलना गर्न सकिन्न जस्तो लाग्छ मलाई।
अहिले त फेरि
त्यसका साथसाथै फेरि अहिले म एउटा आन्दोलनमा इमान्दारीपूर्वक लागेर राजनीतिमा, होइन, मलाई लाग्छ इमान्दारीपूर्वक अहिलेसम्म न सामाजिक हिसाबले, न नैतिक हिसाबले, होइन, न कुनै हिसाबले, होइन, म स्वच्छ छु जस्तो लाग्छ मलाई। त्यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, होइन, सबै हिसाबले। र त्यसैले म अहिलेसम्म टेस्ट नभएको पनि हो, होइन। त्यसैले एकपटक तपाईँले मलाई विश्वास गर्नुभयो भने म आम बझाङ्गी दाजुभाइ अथवा जनताको विश्वासलाई म मर्न दिने छैन र मेरो जीवन रहन्जेलसम्म मेरो जीवन सबै सधैँ चाहिँ सामाजिक जीवन म बिताउनेछु। मेरो यो प्रतिबद्धता हो।
तपाईँले आय स्रोतका कुराहरू पनि उठान गर्नुभयो होइन। अब त्यो विगतको then सङ्घर्ष, समाज बदल्नका लागि तपाईँले गरेको योगदानका कुराहरू त त्यो समाजले बुझ्ला, बुझ्नु पनि पर्छ। तर आफ्नो आय स्रोत छैन भनिराख्दाखेरि, आफ्नै आय स्रोत छैन भनिसकेपछि बझाङ्गी नागरिकको आय स्रोत स्तरलाई चाहिँ वृद्धि गर्न उहाँले के गर्न सक्नु होला र भन्ने बुझ्ने मान्छेहरू पनि त छन् नि समाजमा, उहाँहरूलाई कसरी मनाउनुहुन्छ? अहिले त नयाँ शक्तिहरू, विशेष गरेर तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका कुराहरू हुन् या अन्य पार्टीहरूका कुराहरू पनि आउँदै गर्दाखेरि अलिकति व्यक्तिहरूमा चाहिँ आय स्रोत हुनुपर्छ, आम्दानीको स्रोत हुनुपर्छ, त्यसपछि भ्रष्टाचार हुँदैन, त्यसपछि चाहिँ सुशासन कायम गर्न सकिन्छ भन्ने त्यो एङ्गलबाट सोचनीय कुराहरू गर्न थालेका छन्।
यसो त्यो भाष्य भनेको अत्यन्तै गलत भाष्य हो, होइन। पहिलो कुरा त म कम्युनिस्ट हो, मैले यो हेर्ने दृष्टिकोण आफ्नो हुन्छ हैन। मैले के भन्छु भने सबभन्दा पहिलो कुरा सही विचार दृष्टिकोण हो। अब राजनीतिक विचार सही भयो भने मान्छे नभएका पनि सबै कुरा प्राप्त हुन्छन् हैन। त्यो मान्यता मैले राख्छु। र म एक्लै चुनाव लड्ने, म प्रतिनिधि मात्र हो, मेरो पार्टी छ हैन, म पार्टीको चुनाव लड्ने हो, हामी पार्टी सहित सहभागी भएर चुनाव लड्ने हो, बुझ्नुभयो। त्यसैले आज हामीले त्यो प्लान पनि बनायौँ। म भर्खर मिटिङबाट आएको र मेरो पार्टीका सबै सदस्यहरू हैन, हामी धेरै त गर्दैनौँ, त आवश्यक निर्वाचन आचार संहिताको मापदण्डभित्र रहेर हैन निर्वाचन परिचालन सम्बन्धी सबै कार्ययोजना बनाएका छौँ र हामी सामूहिक लडाइँ लड्दैछौँ।
हजुर,
तर हाम्रो विचार यो हो। अब अहिले नयाँ भनिएका शक्तिहरू जो छन् उहाँहरूको तपाईँलाई म धेरै यो अहिले चुनावको बेलामा कसैका चरित्र हत्या गर्ने होइन, कसै यो हो भने म त्यो भन्ने पक्षमा छैन, जनताले बुझ्दै जानेछन्। त्यसो भए त यो देश दलालहरूको होइन, यो देश हुने खानेहरूको मात्र हो त, अनि तिनले मात्र राजनीति गर्ने हो हैन? इतिहास चाहिन्छ हैन, कम्तीमा इतिहास त चाहिन्छ नि, वर्तमान इतिहासको जगमा हुन्छ, बुझ्नुभयो नि।
भनेको गरिब परिवारले नेतृत्वमा
इतिहास बिनाको भविष्य असम्भव। अहिले जतिसुकै फुर्ती फार्ती जे गरे पनि त्यो दुई दिनको घाम छाया हो जस्तो मलाई लाग्छ, हुन पनि हो, त्यो पुष्टि भएका कुरा हो नि हैन। त्यसैले म त्यसमा विश्वास गर्दैन र आम दाजुभाइ हैन दिदीबहिनीले त्यो कुरामा विश्वास गर्नुहुन्न जस्तो लाग्छ मलाई हैन। आज यो देशमा सबभन्दा बढी भ्रष्टाचार त नीतिगत रूपमा त हुने खानेहरूले गरिरहेका छन् नि, छैनन् भन्नु त? अनि गरिबको चेला गएर भ्रष्टाचार गरेछ त्यहाँ छैन नि, त्यहाँ तिनीहरू झन् बढी भ्रष्ट हुन्छन्, त्यो कुरा प्रमाणित कुरा हो त्यो। त्यसले यस्ता तर्कको यस्ता उसको कुनै तुक छैन जस्तो लाग्छ मलाई हैन।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै समय अभावका कारणले गर्दाखेरि मैले प्रश्न गर्न चाहिँ धेरै छुटाएको छु, फेरि दोस्रो पटक हाम्रो संवाद चाहिँ पक्कै पनि हुनेछ, किनभने निर्वाचनको माहौल जब तपाईँ घर दैलो गर्नुहुन्छ, घर दैलोबाट फर्केर आइसकेपछि तपाईँले पाउनु भएको त्यो माहौल, त्यो माया कस्तो छ होइन, त्यहाँका नागरिकहरूको अपेक्षा के छ, उहाँहरूले कसरी विकासलाई कसरी हेरिराखेका छन्, परिवर्तनलाई कसरी हेरिराखेका छन्, अहिलेको यो परिवेशलाई चाहिँ कसरी लिइराखेका छन् नागरिकहरूले, घर दैलोमा पुगेपछि थाहा हुने कुरा हो।
हजुर,
र जाँदा जाँदै के भन्न चाहनुहुन्छ आम बझाङवासीहरूलाई, मतदाताहरूलाई?
म आम मतदाताहरूलाई म यो आउने फागुन 21 मा जो एउटा निर्वाचन हुँदैछ, यो नेपालको सन्दर्भमा निकै ऐतिहासिक परिघटना र मैले अघि सुरुमै भने तपाईँलाई यो अलि सधैँ हुने नियमित चुनावभन्दा यो अलि विशेष परिस्थितिमा हुने चुनाव भएकोले यो चुनावमा गर्ने तपाईँको एउटा मतले सिङ्गो यो देशको भविष्य, यो व्यवस्थाको भविष्य निर्धारण हुँदैछ। देशको राष्ट्रियता जुन खतरामा परिरहेको छ अहिले हैन, नयाँ आदि इत्यादिको नाममा जसरी हैन देशको 24 तपाईँले देख्नुभयो हैन, यो देशको चाहिँ अब सिंहदरबार, सर्वोच्च अदालत हैन, अनि अख्तियार, संसद भवनमा आगो लगाउने हैन, जे खालको भइरहेको छ तपाईँहरू आमलाई थाहा छ। तपाईँ अन्तर्राष्ट्रिय घटनाक्रम पनि हेर्दै जानुभयो भने आज ठुला शक्ति राष्ट्रहरूले साना शक्ति हैन अथवा शक्तिहीन भएका गरिब राष्ट्रहरूमाथि कुन खालको व्यवहार गरिरहेका छन्। किनभने हामी पनि एउटा एकदम अत्यन्तै संवेदनशील भूराजनीति भएको देश हो हाम्रो यो। हाम्रा पुर्खाहरूले धेरै ठुलो मेहनत गरेर अनि हाम्रो राष्ट्रियताको जगेर्ना गरेको अहिलेसम्म हैन, र लामो सङ्घर्ष र त्यागबाट प्राप्त जी अधिकारहरू छन् अहिले न्यूनतम भए पनि, यद्यपि अझ केही समस्याहरू छन् हाम्रा, यी पनि गुम्ने खतरा हुन सक्छ। त्यसैले एकदम विवेक पुर्याएर हैन, र ती अहिले आम नागरिकहरूले एकचोटि ठन्डा दिमागले सबै पार्टी हैन, सबै पार्टीका मुद्दाहरू, एजेन्डाहरू, उम्मेदवारहरूलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् हैन, त्यसको विश्लेषण गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र म के भन्छु भने हैन, यी सबै कुराहरूको लाई यो सही ठाउँमा पुर्याउन सक्ने, ल्याउन सक्ने पार्टी भनेको हैन हाम्रो पार्टी हो, नेपाली कम्युनिस्ट पार्टी हो। जेनजी आन्दोलनपछि पनि हैन जसरी आज यो चुनावसम्म हुने वातावरण जुन बन्यो, यसको पहिलो पहलकर्ता पनि हाम्रै पार्टी हो हैन। हो, त्यसैले यसपालि हैन तपाईँहरूले हैन यो देश बचाउन, यो व्यवस्था बचाउन, यो देशमा हामीले 18 महिना सरकारमा बस्दाखेरि जुन ढङ्गको हाम्रो पार्टीको नेतृत्व सरकारमै रहेर जो अभियान भ्रष्टाचारका विरुद्धमा अगाडि बढाएका थियौँ, हाम्रा ती कामहरू अधुरा छन्।
हैन, देशमा स्थिरता चाहिएको छ। त्यसैले र नवयुवाहरूले जे आन्दोलनबाट जे आवाजहरू उठाए त्यो नयाँ आउने प्रतिनिधि सभाले त्यसलाई सम्बोधन गर्नुपर्नेछ। यी सबै कुराहरूलाई पुरा गर्ने हैन एउटै पार्टी भनेको त्यो नेपाली कम्युनिस्ट पार्टी हो। त्यसैले अहिले नेपाली कम्युनिस्ट पार्टीको हैन चुनाव चिन्ह तारामा मतदान गरेर हैन मलाई विजय गराउनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु र म त्यो तारा चुनाव चिन्हमा मतदान गर्न म आम बझाङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अपिल र आह्वान गर्छु।
हस्, यो मिठो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र जितको अग्रिम शुभकामना सहित बिदा हुन्छु।
धन्यवाद हजुरलाई पनि धन्यवाद।
हस्, thank you.